मुद्दाको कुरा छ, रिटका कुराहरू छन्। यी चाहिँ 2063 साल मङ्सिर 5 गते नेपाल सरकार र माओवादीका बीचमा भएको विस्तृत शान्ति सम्झौताको विपरीत छ र त्यहाँ स्पष्ट भनिएको छ कि यी विषयहरू सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेर गर्ने भनेको छ। त्यो गठन पनि भइसकेको छ र त्यसले काम पनि सुरुवात गरिरहेको छ। यस्तो अवस्थामा फेरि यो कुरा पनि त्यतिकै स्पष्ट छ कि 2063 सालको अन्तरिम संविधानले जे व्यवस्था गरेको थियो र अहिलेको संविधानको धारा 304 उपधारा 2 मा के भनिएको छ भने अन्तरिम संविधानमा व्यवस्था भएका कुराहरू यही संविधान अनुसार भए बमोजिम हुनेछ भन्ने त्यति स्पष्ट छ कि र त्यसदेखि बाहेक अब फेरि यो चाहिँ अन्य तरिकाले यसलाई चाहिँ भनौँ न शान्ति प्रक्रियाको मर्म भावना अनि त्यसै गरी सङ्क्रमणकालीन न्यायको त्यो जुन पद्धति प्रक्रिया विपरीत जाँदाखेरि चाहिँ यसले शान्ति प्रक्रियालाई असर पुर्याउँछ। यो शान्ति प्रक्रियालाई यसले कार्यान्वयन गर्न र निष्कर्षमा पुर्याउन सहयोग पुग्दैन। त्यसकारण यसले भनौँ न सबैलाई म तपाईँहरू मार्फत विशेष आग्रह के गर्छु भने यो सामान्य कुरा थिएन। हामीले जुन परिवर्तन गरेका छौँ त्यो परिवर्तनमा हामीले धेरै ठुला नेपाल आमाका छोराछोरीहरूले ठुलो कुर्बानी गरेका छ। यो परिवर्तनलाई असर पर्ने खालका गतिविधिहरू हुनुहुँदैन र फेरि पनि म दोहोऱ्याएर भन्छु, यो विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार नै अगाडि बढ्नुपर्छ। त्यस अनुसार चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फतै यस्ता सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयहरू चाहिँ समाधान गरिनुपर्छ। यो कुरा गठबन्धनका 8 दलले पनि निर्णय गरिसकेका छन्। त्यसै गरी चाहिँ संसद बाहिर भएका घटकहरूले पनि गरिरहेका छन् र परिवर्तनका विरुद्धमा हुने यस खालका गतिविधिप्रति मलाई लाग्छ जनतामा पनि एक खालको चाहिँ प्रश्न उठेको छ। जनताहरू पनि यो परिवर्तनका विरुद्ध जे गतिविधिहरू अहिले भइरहेका छन् ती गतिविधिका विरुद्ध चाहिँ नजिकबाट जनताले हेरिरहेका छन्।